पनि जनमानसहरू हुनुहुन्छ, उहाँहरूको सुरक्षाको लागि तपाईँहरू चाहिँ त्यहाँ केही घटना नहोस् भन्ने तपाईँहरूले त्यस्तो खालको व्यवस्थाको लागि चाहिँ के सोच बनाइराख्नु भएको छ?
हामीले यहाँ चाहिँ अब सुरक्षाकर्मीहरूलाई पनि हामी पत्र काट्छौँ, त्यसको लागि चिन्ता नगर्दा हुन्छ, ढुक्कले आउँदा हुन्छ। किनभने हामी जनतासँग भिजेर हिँड्ने मान्छे हौँ, हामीलाई त्यस्तो ठुलै असर पर्दैन। हामी एकदम त्यसमा चाहिँ सजगता नै अप्नाइरहेको छौँ।
म फेरि हाम्रो संयोजकज्यूलाई नै म प्रश्न गरेँ, दोस्रो अधिवेशनको लागि यहाँहरूले कति खर्चमा चाहिँ सफल बनाउनको लागि लागिराख्नु भएको छ?
हामी चाहिँ एकदम सिम्पल सादा तरिकाले चाहिँ हाम्रो अधिवेशन गर्ने भएकोले खासै हाम्रो खर्च हुँदैन। तर पनि हरेक चाहिँ अहिले पैसा बिना केही पनि हुँदैन। एक पाइला सार्दा सार्दै पैसा चाहिन्छ। त्यस कारणले गर्दाखेरि 50देखि 60 हजारसम्म हाम्रो हुन सक्ने सम्भावना चाहिँ छ। यति चाहिँ मैले आकलन गरेको छु। र
हाम्रो प्रचार प्रसार सचिवलाई एउटा कुरा सोधेँ।